नमस्कार, कोरोना विरुद्धको अभियानमा यहाँलाई स्वागत छ। म मदन खाती। यस अभियान मार्फत यहाँहरूलाई हामी देश र विदेशका कोरोना सम्बन्धी खबरहरू यहाँहरूलाई अद्यावधिक गराइराखेका छौँ र त्यसको साथसाथमा जिल्लास्थित हाम्रा संवाददाताहरू मार्फत र देशभरि देखिएका विभिन्न घटनाक्रम जो कोरोनासँग सन्दर्भित रहेका छन् त्यस्ता घटनाक्रमहरूको विश्लेषण पनि गरिराखेका छौँ। र यस कार्यक्रममा हामीले कोरोनाको कारणले र कोरोनालाई रोकथाम तथा नियन्त्रण गर्नको लागि सरकारले जुन लकडाउनको घोषणा गरेको छ र त्यसले पारेको सामाजिक, मनोवैज्ञानिक, राजनैतिक, आर्थिक प्रभावलाई पनि विश्लेषण गरिराखेका छौँ विषय विज्ञसँगको संवाद मार्फत। र यस कार्यक्रमको सुरुवातदेखि नै हामीले देश विदेशमा रहेका नेपाली नागरिकहरूको अवस्था के छ, सरकारले उनीहरूको सुरक्षाको लागि के गरिराखेको छ र त्यसको साथसाथमा सरकारले लकडाउनलाई प्रभावकारी गराउनेदेखि लिएर कोरोनाको रोकथाम र नियन्त्रणको लागि चालिराखेका कदमहरूको विषयमा पनि, त्यसको प्रभावकारिताको विषयमा पनि लगातार खबर सम्प्रेषण गरिराखेका छौँ। र हामीले हाम्रा जिल्ला स्थित संवाददाताहरू मार्फत पनि त्यहाँको अवस्था के हो, त्यहाँको समस्या के हो र त्यसलाई सम्बोधन गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले के गरिराखेको छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराइराखेका छौँ। अहिलेसम्मको जुन अवस्था देखिएको छ त्यो नेपालको हकमा कुरा गर्ने हो भने सरकारले जे जति प्रयास गरिराखेको छ त्यो प्रयासकै कारणले गर्दाखेरि आजको दिनसम्म 9 जनामा मात्र त्यो सङ्क्रमित सीमित भएको अवस्था रहेको छ र यो अवस्थालाई कायम राख्नु नै आजको दिनमा अपरिहार्य छ। र यदि यस्तै मात्रै अवस्था रह्यो भने पनि हामीले कोरोना विरुद्धको जुन अभियान हामीले अगाडि बढाइराखेका छौँ त्यसले सार्थकता पाउनेछ। अब भने यहाँहरूलाई हामी यो बिचमा पनि केही यस्ता हल्लाहरू फैलिराखेका छन्, आम जनतालाई त्रसित गर्ने, आतङ्कित बनाउने, अनावश्यक रूपमा होहल्ला गर्ने काम पनि भइराखेको छ र समाजलाई नै यो सङ्कटको समयमा सङ्कटको समाधान को सारथी बन्नुभन्दा पनि यसलाई झन् गिजोल्ने, यसकै फाइदा उठाउने, यसमै होहल्ला र यसलाई पनि एउटा मजाकको रूपमा प्रयोग गर्ने काम पनि भइराखेको छ र यो समयमा असामाजिक, अराष्ट्रिय कामहरू पनि भइराखेका छन्। ती कुराहरूतर्फ पनि यहाँहरूलाई हामीले ध्यान आकृष्ट गराएका छौँ र सही सूचना सही समयमा हामीले दिने प्रयास गरिराखेका छौँ। यसै सन्दर्भमा त्यस्तै जोरपाटी, गोकर्णेश्वर नगरपालिका अन्तर्गतको जोरपाटी क्षेत्रमा अनावश्यक रूपमा त्यहाँको जनसमुदायलाई नै आतङ्कित बनाउने प्रयास पनि भयो। त्यसै विषयवस्तुलाई समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट प्रस्तुत गर्दछौँ।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका क्षेत्रमा कोरोना भाइरसबारे सचेतना फैलाउने नाउँमा सर्वसाधारणलाई आतङ्कित बनाउने काम भएको पाइएको छ। स्थानीय क्लबको नाउँमा भ्रमपूर्ण सन्देश प्रवाह गरेको पाइएको हो।
यस माकलबारी क्षेत्रमा र मेडिकल कलेज आसपासको क्षेत्रमा कोरोना भाइरसको केही सङ्क्रमण देखिन थालेको कुरा हामीलाई सम्बन्धित निकायबाट जानकारी प्राप्त भएको हुँदा माकलबारी क्षेत्र र मेडिकल कलेज क्षेत्र कम्प्लिट रूपमा लकडाउनमा परेको जानकारी गराइन्छ। कुनै पनि इमर्जेन्सीको काम बाहेक, औषधिको काम, औषधि पसलको काम बाहेक कुनै पनि काममा घरबाट बाहिर ननिस्किनु हुन हार्दिक अनुरोध गर्दछौँ। तरकारी बजार, खाद्यान्न, दुध, फल।
भिडियोमा भनिएको छ, यस माकलबारी क्षेत्रमा र मेडिकल कलेज आसपासको क्षेत्रमा कोरोना भाइरसको केही सङ्क्रमण देखिन थालेको कुरा हामीलाई सम्बन्धित निकायबाट जानकारी प्राप्त भएको हुँदा माकलबारी क्षेत्र र मेडिकल कलेज क्षेत्र कम्प्लिट रूपमा लकडाउनमा परेको जानकारी गराइन्छ। कुनै पनि औषधि पसलको काम बाहेक कुनै पनि काममा घरबाट बाहिर ननिस्किन हार्दिक अनुरोध गर्दछौँ। तरकारी बजार, खाद्यान्न, दुध, फलफुल कुनै पनि पसल खुल्ने छैनन्, त्यसैले कोही पनि घर बाहिर ननिस्किनुहोला। जबकि भिडियोमा बन्द गर्ने भनिएका सेवालाई सरकारले अत्यावश्यक सेवा अन्तर्गत राखेको छ र सर्वसाधारणले आफूलाई आवश्यक परेको बेला खरिद गर्न पाउनेछन्। तर भिडियोमा जे भनिएको छ त्यो पत्याउने हो भने माकलबारी र नेपाल मेडिकल क्षेत्रमा पूर्ण रूपमा कोरोना फैलिसकेको भान हुन्छ। बिहिबार भएको उक्त माइकिङले स्थानीय आतङ्कित बनेका थिए। त्यसैको प्रभावमा शुक्रबार त्यस क्षेत्रका अत्यावश्यक सेवा पूर्ण रूपमा बन्द थिए। जबकि सरकारले नै अत्यावश्यक बाहेकका सेवा प्रवाहमा रोक नलगाउने घोषणा गरेको छ। विदेशबाट फर्कने सबै कोरोना सङ्क्रमित हुन्छन् भन्नु गलत हो, तर उनीहरूलाई तोकिएको समयसम्म क्वारेन्टिनमा भने राखिनुपर्छ।
विदेशबाट फर्केका केही व्यक्ति बसोबास गर्दै आएका कारण माकलबारी टोल सुधार समितिले उक्त भ्रमित र आतंकित बनाउने काम गरेको हुन सक्ने वडा अध्यक्ष ढुङ्गानाले बताए। तर विदेशबाट आएकाको अवस्था सामान्य रहेको उनको भनाइ छ।
अब हामी कन्ट्याक्टमै छौँ, हेर्नुहोस् कन्ट्याक्टमै छौँ उहाँहरू। अब अनि त्यसपछि भएको उहाँहरूलाई राखेर क्वारेन्टाइनमा 15 दिनदेखि उहाँहरू हुनुहुन्छ। उहाँलाई एकचोटि ज्वरो आयो नर्मल, ज्वरो आएपछि नेपाल मेडिकल कलेज लग्यो।
हजुर।
नेपाल मेडिकल कलेजले कोरोना हो कि भनेर उहाँहरूलाई नजिकको एम्बुलेन्सबाट उता टेकु लग्यो।
हजुर।
टेकु लगिसकेपछि उहाँको स्थिति एकदम सुधारात्मक, एकदम राम्रो, उहाँलाई ज्वरो सरो केही पनि छैन।
हजुर।
जस्तो भनौँ उहाँको अब अहिलेको हिसाबमा कोरोना हुने प्रमाणित हुने सम्भावना अब एकदम न्यून छ भनौँ न। अब भनौँ न त्यो उहाँको सिम्टमको अनुसारले अब त्यो भएको।
हजुर।
तर अब पनि अब त्यहाँ हाम्रो त्यो माकलबारी टोल सुधार समितिले चाहिँ अब एलाउन्स गर्छु भनेर अब त्यो कोरोना देखिएको भनेर एलाउन्स गर्दैछ।
भ्रमपूर्ण सामग्रीले समाजलाई नै आतंकित बनाएपछि नगरपालिकाले पनि कारबाही थालेको छ। स्थानीय क्लब माकलबारी टोल सुधार समितिले गरेको काम गलत भएको भन्दै जनतामा भ्रम छर्ने व्यक्तिलाई कारबाही गर्ने नगरपालिकाले जनाएको हो। नगरपालिकाका मेयर सन्तोष चालिसेले स्थानीय क्लब माकलबारी टोल सुधार समितिले त्यस्तो काम गरेको भन्दै माकलबारी तथा नेपाल मेडिकल क्षेत्रमा कोरोनाको कुनै गम्भीर अवस्था सृजना नभएको भन्दै स्थानीयलाई ढुक्क भएर अत्यावश्यक सेवा प्रवाह गर्न पनि आग्रह गरेका छन्।
टोल सुधारको नाममा चाहिँ जे मन लागेको थियो आज लिएर आएर एकदम कारवाही गर्दैछु सर। त्यो कारवाही गर्दा त्यो सब कुरा हाल्दैछु म।
अनि कसले गर्न लागेको रहेछ सर त्यो विषयमा चाहिँ? त्यो वडाले गर्न लाग्यो कि आधिकारिक त्यहाँका संस्थाहरूले गर्न लाग्यो कि?
कहाँको वडा सोडा कहीँ कतै नै थाहा छैन। त्यो माकलबारी टोल सुधार समिति भन्ने छ एउटा, हो त्यो माकलबारी टोल सुधार समितिले गरेको थियो।
हजुर। अनि त्यसका लागि चाहिँ तपाईँले के गर्नुभएको छ? त्यसका लागि चाहिँ पत्रहरू काट्ने?
होइन, अहिले नगरपालिकाले पत्र काटेको छ उनीहरूलाई उपस्थित गराउनलाई। अनि के आधारमा कसको उसबाट चाहिँ त्यो गर्यो, यो कुन अन्तर्गत भनेर आज भन्नु लागेको छ।
हजुर।
बकाइदासँग चाहिँ तपाईँको चाहिँ नि कुरा आज गरेर उनीहरूलाई चाहिँ लिएर आएर किन कसो कसले भनेर गरे त्यो सबै गरेर त्यो जानकारी नगरवासीलाई आज दिन्छौँ हामी।
त्यसो भए माकलबारी अथवा यो नेपाल मेडिकल कलेज वरपरका क्षेत्रहरूका बासिन्दाहरू आतङ्कित हुनुपर्ने अवस्था छैन।
छैन छैन, कहीँ के गर्नुपर्ने अवस्था छैन, त्यो हामी आज क्लियर गर्छौँ सर।
यता प्रहरीले पनि उक्त क्षेत्रमा सक्रिय क्लबले जनचेतनाको नाममा जनतालाई भ्रमित बनाउने काम गरेको पुष्टि गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धले त्यस क्षेत्रमा भएका गतिविधि गलत भएको भन्दै तत्काल अत्यावश्यक सेवा प्रवाह गर्न आग्रह गरेको छ। बौद्ध कन्ट्रोल रुमबाट प्राप्त जानकारी अनुसार अहिले फेरि प्रहरीले पसल खोल्न र भ्रमित नहुन सर्वसाधारणलाई अनुरोध गरेको छ।
त्यो हामी पब्लिकलाई चाहिँ यस्तो होइन, हामीले खोल्न पाउँछ भने हामीले जानकारी गराइसकेको छ। फेरि सरकारबाट जे निर्णय भयो त्यो हुन्छ, त्योभन्दा गर्नु मिल्दैन भने मैले त्यहाँको लोकल युनिटको त्यहाँ हलदार साहब हुन्छ, त्यहाँ सिआरबी गाडी छ, मैले भनिसकेको छु उहाँलाई।
जस उहाँ माकलबारीवासीहरू चाहिँ ढुक्क भएर खोल्दा हुन्छ अत्यावश्यकका पसलहरू होइन त सर?
अत्यावश्यक सामान त खोल्नै पऱ्यो, राज्यले गरेको निर्णयमा त हामी त उ गर्नु भएन नि त।
विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिएको कोरोना रोगबाट बच्न घरभित्रै बस्नु अत्यावश्यक छ, तर जनतालाई भ्रमित र आतङ्कित बनाउनु गलत हो।
यस माकलबारी क्षेत्रमा र मेडिकल कलेज आसपासको क्षेत्रमा कोरोना भाइरसको केही संक्रमण देखिन थालेको कुरा हामीलाई सम्बन्धित निकायबाट जानकारी प्राप्त भएको हुँदा।
ऋषि खतिवडाको रिपोर्ट।
दर्शकवृन्द, यहाँहरूलाई हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। आजको समयमा आम जनसमुदायलाई त्रसित बनाउने, आतङ्कित बनाउने होइन, उनीहरूलाई सतर्क र सजग बन्नको लागि अभिप्रेरित गर्ने हो र यसतर्फ सम्पूर्ण सङ्घ संस्थादेखि व्यक्तिदेखि राज्य समाज सबै लाग्नु आवश्यक छ। र यदि कसैले समाजलाई अनावश्यक रूपमा भ्रमित पार्ने, आतङ्कित तुल्याउने काम गर्दछ भने त्यसलाई प्रहरी प्रशासनले पनि यो कुरामा उहाँहरूको पनि ध्यान आकृष्ट हुन आवश्यक छ र यस्ता कुराहरूलाई नियन्त्रित र नियन्त्रण गर्नुपर्छ। यति भन्दै अब यहाँहरूलाई हामी फेरि आज तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा देखिएको एउटा दृश्य यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। राहत वितरण भएन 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 भन्ने कुरा लगातार आइराखेको छ, तर राहत वितरण पनि जसरी भइराखेको छ, जुन प्रक्रिया अनुसार भइराखेको छ, जुन भिडभाड साथ भइराखेको छ, त्यो पनि चिन्ताको विषयको रूपमा आजको दिनमा रहेको छ। यो दृश्य अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ।
होला, हामीले जुन दृश्य देखाइराखेका छौँ यो तारकेश्वर नगरपालिका वडा नम्बर 7 को जुन दृश्य राहत लिनको लागि आएका नागरिकहरूको दृश्य हो, जुन भिडभाड यहाँले देखिराख्नु भएको छ। आजको दिनमा सरकारले यस्तो भिडभाड सहित राहत वितरण गर्नको लागि आग्रह गरिराखेको अवस्था होइन र वडामा यदि वडाले स्थानीय तहको प्रभावकारिता भनेकै यस समयमा देखिनेछ भनेर बताइराखेको सन्दर्भमा जुन दृश्य आजको दिनमा देखिराखेको छ, यहाँहरूलाई हामी यो दृश्य देखाइराखेका छौँ। यसले चाहिँ कोरोनाको रोकथाम र सङ्क्रमणको जुन रोकथामको कुरा आइराखेको छ, यस्तो तरिकाले रोकथाम हुन सम्भव छैन। त्यस कारणले गर्दाखेरि वडाहरू पनि यसमा थप गम्भीर बन्न आवश्यक छ। जुन स्थानमा यो देखियो, खास गरी तारकेश्वर नगरपालिकामा देखिएको दृश्य यहाँहरूलाई हामीले देखाइराखेका छौँ। जे देखिराखेको छ, जुन सङ्ख्यामा मानिसहरूको भिडभाड लागिराखेको छ, राहत वितरण आजको दिनमा त्यो आवश्यक हो, सरकारले गरिराखेको छ, स्थानीय तह र वडाले नै त्यसलाई गर्ने हो। तर यसरी होइन, जुन गलत प्रक्रिया अनुसार गलत तरिकाले मानिसहरूलाई एक ठाउँमा जम्मा गराएर राहतको वितरण भइराखेको छ, यो नहुनुपर्ने कार्य थियो। यद्यपि त्यहाँ भिडभाडको कुरा आइराखेको छ, यहाँहरूले देखिराख्नु भएको छ, नागरिकहरूले अथवा स्थानीयहरूले पनि त्यहाँ बोलिराखेको अथवा झैझगडा भइराखेको जस्तो पनि देखिएको छ। स्थानीय प्रशासनले पनि यी कुराहरूलाई रोकथाम गर्नको लागि उहाँहरूको भूमिका पनि यस्तो समयमा अपरिहार्य हुन्छ र आम नागरिकहरू जो उहाँ जम्मा हुनुभएको छ, जानुभएको छ, यसले गर्दाखेरि झन् जोखिमलाई यसले तीव्रता दिन्छ, जोखिम झन् बढेर जान्छ। त्यस कारणले गर्दाखेरि यो प्रकृतिको भिडभाड चाहिँ यो समयमा वाञ्छनीय हुँदैन र यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। सम्बन्धित स्थानीय तहले यो विषयमा काम गर्नु आवश्यक छ। जिल्ला प्रशासन कार्यालयले यो विषयमा, प्रहरी प्रशासनले यो विषयमा चाहिँ उहाँहरूको पनि ध्यान आकृष्ट हुन आवश्यक छ। यो तरिकाको भिडभाड चाहिँ आवश्यक छैन र यो तरिकाको भिडभाड यो समयमा गर्नु पनि हुँदैन। केही समय अगाडि बझाङमा पनि यस्तै प्रकारको दृश्य देखिएको थियो र बझाङमा यहाँहरूलाई हामीले उक्त तस्बिरहरू पनि देखाएका थियौँ बझाङबाट। तर यो भने काठमाडौँको स्थिति यस्तो छ र यस्तो अवस्थामा यदि हामीले राहत वितरण गऱ्यौँ भने त्यो राहत वितरण होइन, त्यो झन् आहत हुनेछ। त्यस कारणले गर्दाखेरि समाजप्रति, देशप्रति र ती परिवारहरू, त्यहाँ नागरिक जो आइराखेका छन् उहाँहरूप्रति पनि त्यो आहत हुनेछ। त्यस कारणले गर्दाखेरि स्थानीय प्रशासनले कसरी व्यवस्थित तरिकाले सम्बन्धित क्षेत्रसम्म, सम्बन्धित व्यक्तिसम्म र जसलाई आवश्यक छ ती व्यक्तित्वहरूसम्म कसरी राहत वितरण गर्न सकिन्छ, कसरी राहत पुर्याउन सकिन्छ, त्यसतर्फ आफ्नो ध्यान पुर्याउन आवश्यक छ। यसरी भिडभाड गऱ्यो भने यसले स्थितिलाई झन् बल्झाउनेछ, स्थितिलाई झन् जटिलतर्फ लैजानेछ र झन् जटिलता थप्नेछ। स्थानीय सरकार र सम्बन्धित वडा कार्यालय र स्थानीय प्रशासनले सकिराखेका छैन भने जिल्ला प्रशासनले पनि यो विषयमा ध्यान पुर्याउनु आवश्यक छ। हामी यहाँहरूलाई लगातार यो विषयमा सूचित गरिराखेका छौँ र सरकारले पनि यो विषयमा आजको दिनमा शारीरिक दूरी कायम गर्नको लागि भनिराखेको छ। एक समाजदेखि अर्को समाजमा, त्यो एउटा स्थानीय तहदेखि अर्को स्थानीय तहमा अनावश्यक रूपमा नजानको लागि, एउटा प्रदेशदेखि अर्को प्रदेशमा अनावश्यक रूपमा हिँडुल नगर्नको लागि भनिराखेको अवस्थामा यसरी राहत वितरण हुँदैछ भन्ने नाममा चाहिँ यो प्रकृतिको जुन भिडभाड देखिएको छ यो आजको दिनमा गर्नु हुँदैन र यसतर्फ चाहिँ सम्बन्धित निकायको ध्यान आकृष्ट हुन आवश्यक छ। हामी यसै विषयमा सम्बन्धित निकायसँगको जवाफ माग्ने प्रयास गरिराखेका छौँ र प्रयास सफल भइसकेपछि किन यस्तो हुन पुग्यो र के कारणले यो भइराखेको छ, यसलाई सम्बोधन गर्नको लागि र यो प्रकृतिको घटना चाहिँ फेरि नहोस् भन्नको लागि के गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि उहाँसँग चाहिँ त्यसको जवाफ पनि माग्नेछौँ। हामी त्यसको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि हामी त्यो जवाफ पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ देश विदेशमा भएका नेपाली नागरिकहरूको अवस्था, उहाँहरूले भोग्नु परेका समस्या, त्यस्तै गरी देशको आजको अवस्था के हो भन्ने विषयमा पनि जानकारी गराइराखेका छौँ। अहिलेसम्मको स्वास्थ्य स्थितिको अथवा स्वास्थ्य क्षेत्रको कुराकानी गर्दाखेरि हाम्रो स्वास्थ्य प्रणाली जुन हिजोको दिनमा रहेको थियो त्यसले यो सङ्क्रमणको रोकथाम र नियन्त्रण सम्भव नभइसकेपछि हामीले आजको दिनमा सरकारकै नेतृत्वमा क्वारेन्टिनको निर्माण भइराखेको छ। त्यति मात्रै होइन, आइसोलेसन वार्डहरूको सरकारले निर्माण गरिराखेको छ। विदेशबाट अत्यावश्यक सामग्रीहरू, स्वास्थ्य सामग्री ल्याउने काम भइराखेको छ र त्यो आइसकेपछि चीनबाट आज मात्र अब वाइट बडी जाने र त्यसपछि थप सामग्री ल्याउने भन्ने कुरा पनि भइराखेको छ। त्यो आइसकेपछि अहिलेको जुन अभाव देखिएको सम्भवतः त्यो अभावलाई पूर्ति गरिनेछ र सरकारले जनाएअनुसार जुन परीक्षणले व्यापकता पाएन भन्ने कुरा पनि आइराखेको छ र सुदूरपश्चिम प्रदेश र त्यस्तै गरी कर्णाली प्रदेश जहाँ झन्डै झन्डै यो लकडाउनको स्थिति आइसकेपछि पनि लागू भइसकेपछि 1.5 लाखको सङ्ख्यामा नागरिकहरू भारतबाट नेपालतर्फ प्रवेश गरेको र उनीहरूले चाहिँ कोरोना त्यो सङ्क्रमण फैलाउन सक्ने जोखिम भएको कारणले गर्दाखेरि परीक्षणलाई व्यापकता दिनु पर्यो भन्ने पहिलेदेखि नै आइराखेको थियो। त्यसले पनि एक प्रकारले त्रसित बनाउने काम पनि भइराखेको थियो। तर अहिले क्रमशः सरकारले जुन प्रयासहरू गरिराखेको छ परीक्षणलाई व्यापकता दिने, जो सङ्क्रमित भेटिएका छन् उनीहरूलाई आइसोलेट गर्ने काम गरिराखेको छ, उनीहरूलाई एकान्तवासमा पठाइराखेको छ र जो बिरामी हुनुहुन्छ उहाँहरूको उपचार गरिराखेको छ। यही तरिकाले नै आजको दिनमा हामी जानु आवश्यक छ। सरकारको नेतृत्वमा आम नागरिकहरूको साथ र समर्थनसहित अगाडि बढ्नु नै आजको आवश्यकता हो र यहाँहरूलाई हामीले यो समयमा घटिराखेका विभिन्न घटनाक्रमहरूको विश्लेषण पनि प्रस्तुत गरिराखेका छौँ। यो समयमा कसरी चाहिँ हामी सुरक्षित हुन सकिन्छ, हिजोको दिनमा आजको स्थितिको अनुमान गरेर यदि त्यसको तयारी भइदिएको भए यो प्रकारको अन्यलको स्थिति पनि रहने थिएन र आम जनताहरूलाई पनि त्यसरी चाहिँ परिचालित अथवा उनीहरूलाई सुसूचित गरेको भए त्यो अन्यल, आक्रोश, एक प्रकारले भन्दाखेरि त्रासको वातावरण चाहिँ निर्माण हुने थिएन। तर भनिन्छ विपत्ति चाहिँ बाजै बजाएर आउँदैन, तर कोरोनाको सन्दर्भमा यस्तो भयो कि यो बाजा बजाउँदै नै आएको जस्तो देखिन्छ। पहिला चीनको जुन हुबेई प्रान्तको वुहानमा जसरी त्यो सङ्क्रमण फैलियो, त्यसपछि महामारीको रूप हुँदै यो वैश्विक महामारीमा परिणत भइसकेपछि विश्व स्वास्थ्य सङ्गठनले लगातार रूपमा नेपाल जस्ता देशहरू पनि यसको जोखिममा रहेको भन्दै गर्दाखेरि पनि सरकारले त्यसमा पर्याप्त तयारी गरे पनि त्यसको तयारीमा चाहिँ कतै न कतै कमी देखियो। त्यो सरकारले मनमनै गरे भए त्यो बेग्लै कुरा, तर त्यसको सार्थकता चाहिँ पुष्टि गर्न सकिएन अथवा त्यसले चाहिँ सार्थकता पाउन सकेन, जसको कारणले गर्दाखेरि आज 18औं दिनसम्म पनि स्थिति देखिएको छ। केही समय अगाडि मात्र यहाँहरू हामीले प्रस्तुत गरेका थियौँ तारकेश्वर नगरपालिका वडा नम्बर 7 को त्यहाँ चाहिँ राहत वितरणको जुन दृश्य देखाएका थियौँ। यति बेला त्यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग वडा अध्यक्ष सानुकाजी खत्री हुनुहुन्छ। सानुकाजीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर नमस्कार।
आज जुन प्रकारको भिडभाड त्यो राहत वितरणमा देखिराखेको छ, के किन त्यस्तो भयो सर?
यो के अब के भएको सर भनेदेखि हिजो हामीले रात वितरण गर्न सुरु गऱ्यौँ। हिजो हामीले 600 लगभग 50 जति 47-48 जनालाई हामीले हिजो रात वितरण गऱ्यौँ। अनि जुन बाँकी रह्यो 160 जना जस्तो बाँकी भएपछि उहाँहरू आउनु भएन। नआउनु भएपछि हामीले हिजो अनि बन्द गऱ्यौँ। त्यो बन्द गरेपछि आज 10 बजे खोलिदिउँ आएर भन्यौँ। हामीले 10 बजे खोल्न जाँदाखेरि उहाँहरू त्यो एक थरी रासन लिन आउने मान्छेको लाम एउटा बेग्लै, अनि अरू चाहिँ नि सयौँजनाको चाहिँ नि दफा हुलमा चाहिँ नि उहाँहरू चाहिँ नि सारा चाहिँ सडकमा उसो बाटोमा चाहिँ नि जब हुल्ला गरेर म जम्मा हुनुभएको छ उहाँहरू। अनि भइसकेपछि हामीले के भनेदेखि अहिले जति लिस्टिङ भएको रातहरू यसलाई बाँड्यौँ। अब यो कति छुटपुट छ, हामी अब यसलाई फेरि करेक्सन गरेर यसलाई फेरि हामीले अब कति छुट्यो कहाँ के भयो भन्ने कुराहरूमा हामी गर्छौँ तत्कालै भन्दाखेरि उहाँहरूले रातहरू बाँड्न दिनु भएन। बाँड्न नदिएपछि त्यो
तर यहाँहरूले जस जसलाई राहत वितरण गर्नुभयो, जसलाई आवश्यक छ उहाँहरूलाई दिनु भएन, जसलाई अनावश्यक रूपमा पनि त्यो राहत वितरण भयो त्यसमा पनि त्यो पारदर्शी भएन भन्ने कुरा आइराखेको छ। त्यसकै आक्रोश स्वरूप चाहिँ त्यहाँ मानिसहरूको जम्मा भएको भन्ने कुरा पनि छ। यथार्थ के हो? यहाँहरूले अब राहत वितरणको सरकारले जसरी काम गरिराखेको छ त्यो एकातिर होला, सरकार केन्द्र सरकारले जसरी पहल गरिराखेको छ, तर स्थानीय स्तरमा यहाँहरूले गर्नुपर्ने प्रयास चाहिँ यति फिक्का किन देखियो? तयारी अथवा व्यवस्थापनको पार्टमा त यहाँहरूले त त्यति व्यवस्थित गरे त देखिएन।
होइन। यसमा त यस्तो छ नि, यसमा त अब यो मैले मात्रै जिम्मा यो नलिकन मैले एउटा कस्तो एउटा हामीले बनाएको छ वडामा भन्दाखेरि हाम्रो वडाको हामी 5 जना टिमको संयोजकमा राजनीतिक दल हामी कहाँ नेकपा एमालेको र काङ्ग्रेसको र राप्रपा तिनवटा राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूलाई पनि त्यो कमिटीभित्र रात वितरण कमिटीमा उहाँहरू पनि समावेश हुनुहुन्छ। उहाँहरू पनि बस्नुभएको छ। तिनै दल राजनीतिको दल पनि हामी वडाका 5 जना प्रतिनिधिहरू पनि छौँ। हामीले राजनीति बाँड्दाखेरि कुनै पनि पूर्वग्रह नराखिकन निष्पक्ष भावनाले के अरे
तर कुरा त यहाँहरूले मनपरी गर्नुभयो, आम जसलाई आवश्यक थियो उहाँहरूलाई अलिक भेदभाव गरेको जस्तो तरिकाले अगाडि बढ्नुभयो भन्ने कुरा आइराखेको छ नि। यो मनपरी गर्न त पाइएन भन्ने कुरा चाहिँ स्थानीय स्तरबाट उठिराखेको छ।
मैले त्यो जुन घर घरमा गएर नामहरू टिपाउँदाखेरि एकजना राजनीतिक दलको प्रतिनिधि, एकजना वडा सदस्य गरेर मैले त्यसरी तिनवटा टिम बनाएर तिनवटा टिममा चाहिँ नि तिनवटा टिम बनाएर गाउँमा घर घरमा गएर चाहिँ नि नाम सङ्कलन गरेर ल्याउनुहोस् भनेर उहाँहरूलाई हराएको छु। यसमा अब त्यो एउटा वडा सदस्य एकजना राजनीतिक दलको त्यसरी मिलाएर म चाहिँ नि सङ्कलन भएको। अनि
भनिसकेपछि यो राहत वितरणमा पनि त्यो भागबन्डादेखि राजनैतिक दलका स्थानीय स्तरका कार्यकर्ताहरू सबैको संयोजन गर्नुपर्ने रहेछ है।
होइन, भागभन्डा त त्यसरी गरेको छैन नि, उहाँहरूले टिपेर ल्याउनु भयो, लिस्टिङ छ, लिस्टिङ अनुसारको त्यहाँबाट अब हामीले त्यसको ऊ बनायौँ, बनाएर नगरपालिका पेस गऱ्यौँ। अनि पेस गरेपछि प्रत्येक घरमा जानुभएको छ, उहाँहरूले सबै गर्नुभएको छ, उहाँहरूले गएर घर घर गएर चाहिँ डुलेर बनाउनु भएको छ यो। अनि यसरी बाँडिरहेको छ हामीले यो।
अब यस्तो यो आजको जुन दृश्य देखिराखेको छ अथवा जुन दृश्य राहत वितरणमा देखियो, मानिसहरूको भिडभाड भएको, नारा जुलुस गरिराखेका जस्तो पनि अब यो दोहोरिन्छ कि दोहोरिँदैन?
हजुर हजुर।
अब आजको दिनमा यो प्रकारको भिडभाड त हुनु हुँदैन भन्ने कुरा पनि आइराखेको छ।
अब मैले होइन,
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ आगामी दिनमा?
अब यो आगामी दिनमा अहिले मैले के छ भने मैले मेयर साहबलाई हिजो बेलुका पनि मैले अब यस्तो यस्तो भएर गएको छ भनेर खबर गरेको छु। अहिले पनि मैले मेयर साहबलाई दिउँसो पनि मैले उहाँहरूलाई दुईचोटि मैले सम्पर्क गरेको छु उहाँसित। मैले के भनिरहेको छु भनेदेखि उहाँ हिजो पनि यति नपाउने मान्छेको यताउति आयो भनेर हिजो अलिकति कम थियो, मान्छे लिने मान्छे धेरै थिए, कराउने मान्छे अलिकति थोरै थिए। आज हिजो रासन लिएर जाने सहित मान्छेहरू आज सबै उपस्थित गराउनु भएको छ। त्यहाँ हाम्रो दुई चारजना केटाहरू छन्, ती केटाहरूले चाहिँ नि सारा मान्छेहरू त्यहाँको जुन हामीले मजदुरहरूलाई दिनुपर्ने, जुन मजदुरी गरेर खान्छ त्यसलाई हामीले दिने रासनमा हाम्रो त्यहाँका लोकल दुई चारजना 10-8 जना केटाहरूले चाहिँ नि उहाँहरूलाई सिङफट बनाइदिनु भइरहेछ। अनि मैले मेयर साहबलाई फोन गरेँ, मेयर साहबलाई फोन गरेपछि अहिलेलाई रोक्नुहोस्, अर्को अब निर्णय नभइकन भनेर भन्नुभएको छ। अब त्यसमा हामीले के गरेका थियौँ भने आज हामीले यो रासन बाँडिसकेपछि भोलि बिहान कति छुटपुट भयो त, हामी टोल टोलमा पुग्थ्यौँ फेरि तुरुन्तै। उहाँहरूलाई मैले भन्दैछु म तुरुन्तै तपाईँहरूको टोल टोलमा म टिम बनाएर पठाइदिन्छु, म पनि आउँछु भनेर मैले यसरी भन्दा भन्दै पनि उहाँहरूले चाहिँ।
अवश्य पनि वडा अध्यक्षज्यू, यहाँहरूले अब यो कर्म जुन गरिराख्नु भएको छ राहत वितरण आजको दिनमा आवश्यक पनि छ, यसलाई थप व्यवस्थित तरिकाले अगाडि बढाउनु होला। यति भन्दै यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यो विषयमा प्रकाश पारिदिनु भयो, यथार्थ बताइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सानु काजी खत्री, वडा अध्यक्ष, तारकेश्वर नगरपालिका वडा नम्बर 7 को। र त्यहाँ जे देखिएको थियो त्यही दृश्य चाहिँ यहाँहरूलाई हामीले देखायौँ। त्यस्तै राहत वितरणको जुन दृश्यहरू देखिराखेको छ, यो काठमाडौँभित्रैको दृश्य चाहिँ यहाँहरूलाई हामीले देखाइराखेका छौँ। आजको दिनमा यसरी भिडभाड गर्न नहुने भन्ने कुराहरू आइराखेको छ, तर कतै आफू खुसी राहत वितरण गरिराखेको पनि देखिएको छ स्थानीय निकायको समन्वय बिना। कतै चाहिँ यो विषयमा चाहिँ प्रभावकारी ढङ्गले राहत वितरणको कामलाई अगाडि बढाउनको लागि नसकिराखेको जस्तो पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि यस्ता दृश्यहरू देख्दै गर्दाखेरि अथवा जुन प्रकारको भिडभाडको स्थिति चाहिँ देखिराखेको छ, अहिले त त्यति धेरै देखिएको छैन। योभन्दा अगाडि यहाँहरूलाई हामीले तारकेश्वर नगरपालिकाको देखायौँ र यी तस्बिरहरूमा पनि स्थानीय निकायको समन्वय बिना आफू खुसी तरिकाले यदि हामीले राहत वितरणलाई अगाडि बढायौँ भने त्यो प्रभावकारी नहुन सक्छ, कसैमा दोहोरिएर जान सक्छ र आम नागरिकहरूले पनि राहत लिँदै गर्दाखेरि भिडभाड गर्ने भन्दा पनि कसरी त्यसलाई एकान्त रूपमा र निकै कम सङ्ख्यामा भिडभाड नगरिकन कसरी लिन सकिन्छ भन्नेतर्फ पनि हामीले आफै पनि सजग हुनुपर्ने आवश्यक छ। र हामी यो विषयमा पनि काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग संवादको प्रयास गरिराखेका छौँ। उहाँहरूले कसरी यसको व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने विषयमा उहाँसँग सम्पर्क स्थापित भइसकेपछि यो विषयमा पनि हामी जानकारी गराउनेछौँ र यहाँहरूलाई हामी लगातार दृश्यहरू देखाइराखेका छौँ। यो काठमाडौँको दृश्य हो। काठमाडौँमा त यस्तो छ भने देशको राजधानी जहाँ अलि नागरिकहरूदेखि लिएर स्थानीय प्रशासन पनि सबै सशक्त हुन्छ भन्ने त्यो पूर्वानुमान गरिन्छ, तर यहीँ यस्तो देखिया छ भने विकट क्षेत्रहरूमा के के होला त्यो आफै पनि यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। र हामी सम्पर्क स्थापित हुन सकेन प्रमुख जिल्ला अधिकारीसँग, उहाँसँग सम्पर्क स्थापित भएपछि अन्य कार्यक्रमहरूमा पनि यस सम्बन्धी विषयमा चाहिँ हामी उहाँको जवाफ माग्नेछौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ र अझ चाहिँ यहाँहरूलाई हामी अब कार्यक्रमको समापन पछि सिंहदरबार वैद्यखाना समिति विकास समितिका प्रबन्ध निर्देशकसँगको त्यो संवाद यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अहिले पनि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। जाँदा जाँदै यो रिपोर्ट पनि हेर्नु।
कोरोना जुन देखिएको छ विश्वव्यापी रूपमा महामारीको रूपमा, र त्यो चाहिँ भाइरसको कारणले गर्दाखेरि हुन्छ भनिएको छ। र भाइरसको जुन भाइरसले गर्दाखेरि हुने फ्लूहरू अथवा त्यसको सङ्क्रमणबाट हुने रोगहरूको क्यारेक्टरहरू विभिन्न खालका भाइरल फ्लूहरूसँग मिल्दोजुल्दो छन्। अब तिनीहरूको जुन लाक्षणिक अवस्थाहरूलाई अध्ययन गर्दाखेरि हामीले परम्परागत रूपमा पहिला पनि तिनीहरूको उपचारहरू गरेर आएका छौँ, जस्तो सामान्य रुघाखोकीहरूदेखि लिएर अन्य जुन त्यो सिम्टमहरू लाक्षणिक कुराहरू मिल्छन् तिनीहरूको लागि हामीले उपचारात्मक किसिमले गर्नु चाहिँ गरिरहेको छौँ। तर एक्ज्याक्टली यही भाइरसको लागि यही उपचार भनेर आयुर्वेदमा त्यतिखेर न तिनीहरूको बारेमा वर्णन थिए, न तिनीहरूको विरुद्धमा यो औषधि भनेर वर्णित छ। अब बाहिर जुन कुराहरू आइरहेको छ यिनीहरूको उपचारको बारेमा, औषधिहरूको बारेमा, त्यो रूपले नभई हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले उपचारको क्रममा प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने खालका जुन जडीबुटीहरू छन् तिनीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ, जो चाहिँ घर गाउँमा सहज रूपमा प्राप्त हुन्छ। तिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्यौँ भने तिनीहरूको लाक्षणिक गुणहरूलाई चाहिँ हामीले मेटाउन सहज रूपमा सक्छौँ भन्ने सम्मको हिसाबमा हामीले ती वस्तुहरू प्रयोग गर्न चाहिँ सक्छौँ, जसले हामीलाई राम्रोसँग सुविधाजनक रूपमा हामीमा क्षमत्व, व्याधि क्षमत्व पनि बढाउँछ, प्रतिरोधात्मक शक्ति पनि बढाउँछ। त्यस्ता खालका जडीबुटीहरूको प्रयोग गर्न सकिन्छ। तथापि ती जडीबुटीहरू ठ्याक्कै तिनै भाइरसकै विरुद्धमा अथवा तिनीहरूकै एक्ज्याक्टली उपचारका औषधिहरू हुन् भनेर भन्न चाहिँ सकिँदैन। म के भन्न सक्छु भने आयुर्वेदमा यस्ता किसिमका भाइरल फ्लूहरूको जुन लक्षणसहितका रोगहरू देखा पर्छन् तिनीहरूकोमा हामीले हामीसँग भएका एभाइलेबल जडीबुटीहरू प्रयोग गर्दाखेरि सहज रूपमा उनीहरूको व्याधि क्षमत्व बढ्छ अथवा उनीहरूमा प्रतिरोधात्मक रोगसँग लड्न सक्ने क्षमताको वृद्धि हुन्छ र त्यो रोग चाहिँ सहज रूपमा निको हुन सहजीकरण गर्न सक्छ भन्ने हिसाबमा हामीले ती औषधिहरू, तिनी जडीबुटीहरू चाहिँ प्रयोग गर्न सक्छौँ। कोरोनाको, स्पेसली कोरोनाको लागि भनेर हामीले कुनै त्यस्तो किसिमको औषधिहरू उत्पादन गरेका पनि छैनौँ, होइन। तर हामीले जुन बनाएका औषधिहरू छन् तिनीहरू चाहिँ जुन भाइरस अथवा चाहिँ भाइरल इन्फेक्सनहरूमा को बेलामा तिनीहरूको रोगको लाक्षणिक उपचारको रूपमा चाहिँ विभिन्न पटक प्रयोगहरू भइआएका छन्, होइन। त्यस्ता खालका औषधिहरू हामीसँग छन् जुन प्रयोग गरी आएकै छ पहिलेदेखि नै। यसको अर्थ यो होइन कि कोरोनाको लागि स्पेसली यो औषधि हुन् भनेर हामीले त्यसलाई दाबी पनि गर्न सक्दैनौँ र ती कुरो भन्न पनि सकिँदैन। तर यो तथापि यसको औषधि नभए तापनि हामीसँग हुने गाउँघरमा सहज रूपमा पाउने जडीबुटीहरू छन्, जस्तो तुलसी भयो, असुरो भयो, रुदिलो भयो, पारिजातको पातहरू भए, त्यसपछि चन्दन भयो, मरिच भयो, पिप्पली भयो, सुठो भयो। यिनीहरू चाहिँ यिनीहरूको पेय पदार्थहरू बनाएर अथवा कालो जिराहरू, बेसार एकदम राम्रो छ, प्रभावकारी छ, यिनीहरूको पेय पदार्थ बनाएर यदि भोलि गएर बाइ the way हाम्रो देशमा त्यस्तो किसिमको कोरोनाबाट यदि हाम्रोमा चाहिँ प्रभावित पर्न गयो भने त्यो बेलामा अथवा त्योभन्दा अगाडि पनि पूर्व रूपमा हामीले चाहिँ यिनीहरूबाट जोगिनको लागि यसको पेय पदार्थ दिनमा एक ग्लास अथवा बिहान बेलुका एक एक ग्लास चाहिँ तिनीहरूलाई अलिअलि राखेर एउटा पेय पदार्थ उमालेर चियाको जस्तो रूपमा बनाएर तिनीहरूमध्ये मैले भनेका मध्ये जति एभाइलेबल हुन्छ किचनमा तिनीहरूको चाहिँ पेय पदार्थ बनाएर बिहान बेलुका पिउनु राम्रो हुन्छ। सँगसँगै अमलाहरूको प्रयोग गर्नु, कागतीहरूको प्रयोग गर्नु, यो भिटामिन सी चाहिँ यसको लागि जुन जडीबुटीमा प्रचुर मात्रामा पाइन्छ तिनीहरूको प्रयोग गर्ने, हामीले बनाएका च्यवनप्रासहरूको प्रयोग गर्नु यो चाहिँ उचित देखिन्छ।